अब मेषदेखि मीन लगनसम्म यो राहुले के प्रभाव दिँदैछ भन्ने कुराको अवगत गराउँदछु। र तपाईको चिना, तपाई जन्मदाखेरि लिनुभएको चिनाको चाहिँ महत्त्वपूर्ण पोइन्ट्सहरू त्यहाँ छन्। कुम्भ राशिमा महत्त्वपूर्ण पोइन्ट्सहरू त्यहाँ छन्। कसैको चाहिँ त्यहाँ दरकारक होला, दरकारक भयो भने विवाह सम्बन्धी विवादहरू हुन्छ, विवाह सम्बन्धी चाहिँ बिना कारणका सर्टकट कुराहरू चाहिँ आउन सक्छन्। त्यस्तै त्यहाँ कसैको प्रोफेसनल कुराहरू हुन्छन्, प्रोफेसनल कुराहरूमा सावधान रहनुपर्ने कुराहरू हुन्छ। त्यही भएर कुम्भ लगन कस्तो छ भन्ने कुराहरूले तपाईले आफ्नो चिना सर्र हेर्नुहोला। 11 नम्बर लेखेको घरमा कतिवटा ग्रहहरू छन् भन्ने कुराहरू जान्न अति नै जरुरी हुन्छ। र मेष राशि तथा मेष लग्न राशिको लागि भने एकादश स्थानमा राहुको सञ्चरण हुनु, एकादश स्थानमा राहुको सञ्चरण हुनु भनेको के हुन्छ भने नयाँ सङ्गठनहरूको विकास हुनु, पुराना साथीभाइहरू छुट्नु र नयाँ साथीभाइहरूसँग अधिक रूपमा सङ्गठन रूपमा बन्नु। आफूले पनि फेसबुक, इन्स्टाग्राम यस्ता यी सामाजिक सञ्जालहरू चलाइरहेको छ भने नभए पनि टेक्निकल कुराहरूको अन्वेषण गर्न, खोज जाँच पडताल गर्नको लागि चाहिँ तपाईलाई मन लाग्ने ती कुराहरू खरिद गर्ने र ती कुराहरूमा इन्भेस्टमेन्ट गर्ने, नयाँ एयरपोर्टहरू लिने, नयाँ ल्यापटपहरू लिने, नयाँ कम्प्युटरहरू लिने, नयाँ सूचना तथा मोबाइल फोनहरू चाहिँ ठुलो लिने हुन्छ। राहुले जहिले पनि ठुलो दिन्छन्, सानो चिजबिजहरू दिँदैनन् र ती कुराहरूको चाहिँ तपाईले प्राप्ति गर्नुहुन्छ। किरिङहरू चेन्ज गर्नु, ढोकाको लकहरू चेन्ज हुनु अथवा चाहिँ साँचोहरू चेन्ज हुनु कुराहरू पनि यो राहुको सञ्चरणबाट देख्ने गरिन्छ। त्यस्तै गरी तपाईलाई धन सम्पत्ति र सम्पदाको वृद्धि हुँदैछ, आयमा वृद्धि हुन्छ। शनि महाराज द्वादशमा हुनुहुन्छ, तपाईले लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अति सावधान रहनुहोला। यो लगानीको लागि अलिक खर्च बढी गरेर भयङ्कर चिजबिजहरू लिने गर्नाले पछि त्यसले खर्चहरू गर्ने कुराहरू हुन्छ। तपाईको घरमा भ्याकुम क्लिनर, वासिङ मेसिन, त्यस्तै गरी अरू फ्यानका कुराहरू चाहिँ तपाईले प्राप्त गर्दै हुनुहुन्छ। यो वर्ष अति नै सक्रिय रूपमा व्यापार बिजनेसमा हुनुहुन्छ भने, यी क्षेत्रमा हुनुहुन्छ भने तपाईको भरपूर लाभ यो मेष लग्न र मेष लग्न राशिले प्राप्त गर्दैछन्। राहु कुम्भ राशि प्रयोग गए सँगसँगै या प्रवेश भए सँगसँगै। त्यस्तै गरी वृषभ लग्न र वृषभ लग्न राशि हुनेहरूको लागि यो समय भनेको दशममा राहुको सञ्चरण हुनेछ। दशममा राहुको सञ्चरण दुईटा बिन्दु त्यहाँ मुख्य हुने गर्नाले व्यवसाय, पेसा तथा व्यवसायमा अति नै ठुलो बदलावहरू आउँदैछ। टेक्नोलोजीहरू इन्ट्री गर्दैछन्। तपाईका अति नै व्यापक रूपमा साथी सर्कलहरू प्राप्त हुँदैछन्। तपाईलाई महत्त्वपूर्ण जिम्मेवारीमा राखिन्छ या महत्त्वपूर्ण जिम्मेवारीबाट हटाइन्छ, किनभने त्यहाँ तपाईले ग्रह कस्तो पाउनु भएको छ। यदि ग्रह महत्त्वपूर्ण पाउनु भएको छ, जस्तो चतुर्थ सूर्य पाउनु भएको छ भने त्यहाँ तपाई फागुन महिनामै जन्मिनु भएको छ भने तपाईले अब महत्त्वपूर्ण पदमा बसेर काम गर्नुपर्ने समय भने रहन्छ। माताको स्वास्थ्यलाई समस्या भने दिन सक्छ। यो कुराहरू भने वृषभ राशि तथा वृषभ लग्न राशिले पनि जान्न अति नै जरुरी छ। मिथुन लग्न तथा मिथुन लग्न राशि हुनेहरूको लागि भाग्य घरमा राहुको सञ्चरण भनेको यो यात्रा हो। तपाईलाई हवाई यात्रा, जलयात्रा, त्यस्तै गरी वायु यात्रा यसमा बहुत महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी तपाईलाई नयाँ फोन, नयाँ घडी, नयाँ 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 ठाउँहरूको चाहिँ भ्रमण यो राहुको सञ्चरणले गराउँछ। र यो भनेको एकचोटि हुँदैन, लगभग लगभग 3 पटकसम्म गराउँछ, किनभने वक्र मोसनमा राहु हिँड्ने भएकोले। अब तपाईको भाग्य एक अनायास रूपमा बुम हुनेवाला छ, किनभने राहुलाई बृहस्पतिको नवम दृष्टि परेकोले यहाँ अमृत वर्षा हुन्छ र तपाईको भाग्य एक किसिमले बुम हुने बेला भएको छ। यदि तपाई जन्मजातै भाग्यमान जन्मिनु भएको थियो भने यो बेला तपाईको भाग्यले सात आसमान छुन सक्छ। यस कारणले गर्दा यो भाग्यकारी समयको सही सदुपयोग गर्न मिथुन लग्न तथा मिथुन लग्न राशिलाई आवश्यक छ। त्यस्तै गरी कर्कट लगन र कर्कट लगन राशिहरूको लागि यसमा फाइदा र बेफाइदा दुइटै छ। तपाईले बाणी सावधान राख्नुहोला, बोल्ने कुरामा सावधान राख्नुहोला, कुकुर र बिरालोको जस्तो लडाई चाहिँ नगर्नुहोला, किनभने अष्टममा राहु, द्वितीयमा केतु परेको बेलामा यो बाणीजन्य चिजबिज हुन्छ। गुप्त शत्रुहरू चाहिँ प्रादुर्भाव हुने हुन्छ, नसोचेका समस्याहरू आइलाग्ने हुन्छ र नसोचेका झन्झटहरू पनि आइलाग्ने भएको कारणले गर्दाखेरि तपाईलाई ती चिजबिजहरू अनावश्यक व्यक्तिहरू, अनावश्यक कामकाजहरू, अनावश्यक पंगा लिने भन्दा पनि अनावश्यक धेरै बोल्ने, धेरै किचकिच गर्ने, धेरै झगडा गर्ने, धेरै हल्लाखल्ला गर्ने चिजबिजहरूलाई चाहिँ तपाईँले हटाइदिइहाल्दा राम्रो छ। तपाईँ चुप लाग्दा राम्रो छ। उनीहरूलाई तर्क पनि नगर्नु, किनभने कुतर्कीहरू धेरै आउँछन् र तपाईँ कुतर्कले जित्न खोज्नुभयो भने यो दुनियाँमा कहीँ पनि पुगिँदैन। त्यस कारणले गर्दाखेरि तार्किक कुराहरू, कम वचन बोल्नु नै तपाईँको लागि राम्रो छ। र तपाईँले कहीँ इन्भेस्टमेन्ट गरिरहनु भएको छ भने इन्भेस्टमेन्टमा एक्सपान्सन हुने देखिन्छ। इन्सुरेन्स, गुप्तधन र इनहेरिटेन्सबाट फाइदा हुने कुराहरूले तपाईँलाई यो वर्ष भरपुर फाइदा पनि दिन सक्छ कर्कट लग्न र कर्कट राशि हुनेहरूको लागि। सिंह लग्न र सिंह लगन राशि हुनेहरूको लागि त जमिन र आसमान एकै ठाउँमा मिलिसकेपछि राहुको नर्थ नोड र साउथ नोड एकैचोटि A17 एक्सिसमा मिल्यो भने यदि तपाईँ जन्मजात नै असल ग्रह लिएर जन्मनु भयो, तपाईँको चिना एकपल्ट जचाउन जरुरी छ कि तपाईँ जाँच्नुहोस् कि तपाईँलाई शारीरिक पीडा अथवा चाहिँ हिट, यो फिभर, ज्वरो आउन थाल्यो, शरीर काम्न थाल्यो, शरीर अति नै दुख्न थाल्यो भने चाहिँ तपाईँले आफ्नो चिना हेराउनु पनि जरुरी छ। अब चिसो कोल्ड बाथिङ, तपाईँले चाहिँ चिसो पानीले लगभग 18 महिना 18 दिनसम्म चाहिँ स्नान गर्न जरुरी छ। बिहान छिटो उठ्न जरुरी छ, किनभने केतु लगनमा आउनुभयो, सप्तममा राहु आउनुभयो। यो समय भनेको तपाईँलाई एकदमै ऊर्जाशील बनाउने बेला हो, अति नै सक्रिय बनाउने बेला हो र तपाईँलाई उच्च पोस्ट, पदवी, मान सम्मान, सामाजिक छवि पनि दिन्छ। तर तपाईँले त्यति नै अपवादहरूको अथवा चाहिँ फरक विचारहरूको पनि सङ्घर्ष गर्नुपर्ने कुराहरू अथवा चाहिँ कठिन रूपमा चाहिँ ती चिजबिजहरूसँग सङ्घर्ष गर्नुपर्ने कुराहरूलाई नकार्न सकिन्न। र यदि तपाईँको चिना बाई बर्थ नै एकदम शक्तिशाली थियो भने यो बेलामा तपाईँलाई एक किसिमको झड्का पनि दिन्छ, तपाईँलाई माथि उठाउँछ पनि र तपाईँलाई यसले धेरै धन सम्पत्ति पनि दिन सक्छ। तर स्वास्थ्यको मामलामा पनि अति सजग हुन जरुरी छ सिंह राशि, सिंह लगन राशि हुनेहरूको लागि। सिंह राशि हुनेहरूको लागि चाहिँ यो खानपिनको कुरा रह्यो कि खाना नखाने, जस्तो यो क्राउन चक्रहरू दुख्ने, त्यस पछाडि आँखामा समस्याहरू आउने, आँखामा चाहिँ धेरै लाइट आएको जस्तो महसुस हुने र पति पत्नी बीच सम्बन्धहरू चाहिँ खराब जान सक्छ। धेरै जसो परिवेशहरूमा डाइभोर्सहरू फाइल हुने, चोटपटक एक्सिडेन्टहरू हुने कुराहरू चाहिँ यहाँबाट पनि हेर्न सकिन्छ। र तपाईँले आफूलाई बिहान बिहान तातो पानीमा भन्दा पनि चिसो पानीमा स्नान गर्ने, ध्यान गर्ने, आँखामा चाहिँ उही मेकअपको स्वरूप यो कुकुम्बर बड्सहरू लगाउने भन्ने हुन्छ, फेसियलहरू गर्ने भन्ने हुन्छ, त्यो चिजबिजहरू चाहिँ मेन्टेन गर्नुभयो भने सिंह राशि, सिंह लग्न राशिको लागि पनि अति नै महत्त्वपूर्ण रहन्छ। कन्या राशि र कन्या लग्न राशि हुनेहरू त अब खुसी हुनुहोस् कि तपाईँको जुन लग्नबाट, तपाईँको राशिबाट चन्द्रमा गए अथवा चन्द्रमाबाट चाहिँ केतु गए, अब लगनबाट केतु गए भने जति पनि ऊर्जाको त्यो उच्च भरमार थियो, जीवनलाई अति नै फ्लक्चुएट गरिरहेको थियो। जस्तो यो के हुन्छ भने हेडलाइट तपाईँको आँखामा बल्यो भने तपाईँलाई यसले उज्यालो दिन्छ, दुनियाँको नजरमा तपाईँ देखिनु त हुन्छ, तर आफूलाई भने यसले बहुत नै अनकम्फर्टेबल, डिस्कम्फर्टेबल, तपाईँलाई धेरै समस्याहरू तपाईँतिरै फर्काएर आएको जस्तो महसुस तपाईँले जुन यो 1.5 वर्ष गर्नुभयो, 18 महिनाको समय गर्नुभयो, अब भने तपाईँ अलिकति कम्फर्टेबल जोनमा जानुहुन्छ। केतु द्वादशमा गइसकेपछि भने तपाईँलाई यो कतिपय चिजबिजहरू यार यो बेकारका रहेछन्, छोडिदिन्छु, म दिइदिन्छु भन्ने कुराहरू तपाईँलाई मन अनुभव हुन्छ। र बृहस्पति केन्द्रमा भएकोले अष्टलक्ष्मी भोग गर्ने बेला अब कन्या राशि तथा कन्या लग्न राशिलाई भएको छ। धन सम्पत्ति, सम्पदा र एक किसिमको अमन चयनको वातावरण अब तपाईँले पनि प्राप्त गर्दै हुनुहुन्छ, जुन तपाईँले अब यो 18 मेदेखि नै प्रारम्भ हुन गइरहेको छ। तुला राशि र तुला लग्न राशिको लागि भने यो अति नै अति नै भेरी भेरी क्रुसियल पोइन्ट भन्छु म, यो पञ्चम र एकादशको राहु केतुको सञ्चरण, किनभने यो दुईटा बिन्दुमा गएर अब चाहिँ ऊर्जा फोकस भयो। यो दुईटा बिन्दुमा ऊर्जा फोकस हुँदाखेरि चाहिँ मान सम्मान पदवी प्राप्त हुन्छ कि तपाईँको जति पनि फोकस छ यो दुईटा कुरामा फोकस छ कि तपाईँका यार दोस्तहरू कस्ता छन्, साथी सङ्गतिहरू कस्ता छन् र तपाईँले भयङ्कर ठुलो चेयर प्राप्त गर्दै हुनुहुन्छ कि तपाईँलाई मान सम्मान मिल्दैछ कि पदवी मिल्दैछ। अब तपाईँको ग्रहै त्यस्तो रहन्छ भने त तपाईँलाई डिमोसन पनि हुन्छ कि शनि महाराज बस्नु कहाँ भएको छ भन्ने कुराहरू हुन्छ। तपाईँलाई ठुल्ठुला जिम्मेवारी दिइन्छ र तपाईँलाई लाग्छ कि यो मलाई पुनिसमेन्ट टाइम सुरु भयो, तर यसको परिवेशमा चाहिँ जुन परिवेश छ यसले मान सम्मान पदवी उच्च जिम्मेवारीहरू दिन्छ। एक्स्ट्रा कामहरू गर्नुपर्ने हुन्छ। शनि षष्ठमा भएकोले तपाईँ परिवारबाट पुरा छुट्नुहुन्छ या परिवारसँग तपाईँले धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। परिवारको सेवा, घर परिवारमा पनि सेवा गर, त्यस पछाडि काममा पनि उति नै सेवा गर। यस कारणले गर्दा तपाईँको वर्क एन्ड लाइफ ब्यालेन्स जुन छ त्यो चाहिँ मिलाउन अति नै जरुरी छ तुला राशि, तुला लग्न राशि हुनेहरूको लागि। वृश्चिक लग्न तथा वृश्चिक लग्न राशि अथवा चाहिँ वृश्चिक राशि हुनेहरूको लागि यो राहुको सञ्चरण भनेको चतुर्थ घरमा राहुको सञ्चरण भनेको यो पिसफुल वातावरण होइन। यो घरमा चाहिँ घुसपैठ हुनु हो कि बाहिरिया मान्छे आए, अनावश्यक मान्छे आएर चाहिँ तपाईँको घरै पुरै कोलाहल पुरो वातावरण हुने हो। र जागिरमा पनि त्यस्तै हो, तपाईँलाई जागिरमा जान पनि मन लाग्दैन, जहिले किचकिच किचकिच एक किसिमको चाहिँ जिम्मेवारी र बोध दिएको छ तपाईँलाई। जुन सुकुनले बस्छु भनेको घरमा सुकुन छैन, सुकुनले अफिस जाउँ भनेको अफिसमा सुकुन छैन भन्ने हुन्छ। च्यालेन्जहरू आउँछन् र यो पिसफुल वातावरण जुन जिरो लेभलमा हुनुहुन्छ राहु, यो जिरो लेभलमा भएकोले माताको सेवा गर्नु, घर गाउँको सेवा गर्नु अथवा चाहिँ आफूले यो समयमा अलिकति इन्टरटेनमेन्ट पूर्ण कार्यहरूमा चाहिँ भाग लिनु, सामाजिक कार्यहरूमा भाग लिनु नै उत्तम रहन्छ। र तपाईँ जति पनि आफूलाई कमजोर महसुस गरिरहनु भएको छ, जिरो महसुस गरिरहनु भएको छ भने यो बेलामा तपाईँले यो जुन सुखका कुराहरू, how to be happy हैन, तपाईँ खुसी कसरी हुन सक्नुहुन्छ भन्ने कुराहरूको अभ्यास लिने, ह्याप्पी सोलहरू हेर्ने अथवा चाहिँ कुनै पनि कमेडीहरू हेर्ने गर्नुहोस्। तपाईँलाई यो जति पनि जिरो फिलिङ्स भइरहेको छ त्यो फिलिङ्सबाट पनि उजाड दिन्छ। हुन त शनिदेव पञ्चममा हुनुहुन्छ, ओल्ड हेरिटेजहरूको भ्रमण, इनहेरिटेजहरूको चाहिँ भ्रमण, पुराना पुरातात्विक मुभीहरूको चाहिँ भिजन गर्नाले पनि तपाईँलाई यो जुन राहुको समय छ यसले तपाईँलाई मान सम्मान र पदवी पनि दिन सक्षम रहन्छ र त्यति नै तपाईँलाई अशान्त गरेर पनि छोड्छ। यस कारणले गर्दाखेरि यो समयमा तपाईँले अति नै सचेत भएर ब्यालेन्स गरेर जानुपर्छ। त्यस्तै गरी धनु लग्न तथा धनु लग्न राशि हुनेहरूको लागि भने तृतीय घरमा राहु आउनु भनेको यो अति नै राम्रो हुन्छ। राहुलाई तृतीयको कारक ग्रह मानिन्छ, षष्ठको कारक ग्रह मानिन्छ, दशमको कारक ग्रह मानिन्छ र एकादशको कारक ग्रह मानिन्छ। यसको सम्बन्धमा चाहिँ राहु जुपिटर पर्नु भएकोले तपाईँले यो समयमा पत्नीको भाग्य उदय भइरहेको महसुस गर्नुहुनेछ। तपाईँले बोलेका बाणीहरू ओजस्वी हुनेछन्। कुनै पनि वक्तव्य दिनुभन्दा अगाडि अति नै सावधान रहनुहोला। सामाजिक विषयवस्तुहरू, सामाजिक मुद्दा तथा मामिलाका सामाजिक महत्व अथवा चाहिँ गम्भीर प्रकृतिका महत्व बोकेका चिजबिजहरूमा बोल्न भने सावधान रहनु जरुरी छ। किनभने यसले बाहिरी वातावरणमा आएका जति पनि चिजबिजहरू छ त त्यो तपाईँलाई छिट्टो आइहाल्छ, छिट्टो समाजमा आइहाल्छ। तपाईँलाई बोलौँ बोलौँ भनेर जिब्रो चिलाउने भन्छन् नि होइन, त्यो जिब्रो चिलाउने हुनाले चाहिँ के गर्छ भने तपाईँले प्रतिक्रिया दिनुहुन्छ, तर त्यो सबै प्रतिक्रिया समाजको लागि ग्राह्य नहुन सक्छ। जुन धारण योग्य अयोग्य प्रतिक्रियाले तपाईँलाई चाहिँ भोलि विवादमा पनि तान्न सक्छ। यस कारणले गर्दा फिल्टरको जरुरी छ कि तपाईँले बाणी फिल्टरमा राख्नु चाहिँ यो बेलामा अति नै महत्त्वपूर्ण हुन्छ। र यो बेलामा तपाईँलाई सोसल मिडियामा काम गर्नेहरूको लागि त यो गोल्डन टाइम हो कि तपाईँ हिट हुँदै हुनुहुन्छ, कि तपाईँलाई अब समाजले सुन्दैछ, तपाईँले कुरा पनि यति गम्भीर गम्भीर गर्दै हुनुहुन्छ कि तपाईँले भनेका कुराहरूमा अब चाहिँ दम आयो है, अब चाहिँ केही कुराहरू चाहिँ ओजिला भए है, बोजिला भए है भन्ने कुराहरू धनु राशि तथा धनु लगन राशिहरूले पनि प्राप्त गर्दैछन्। त्यस्तै गरी मकर लगन र मकर लगन राशिको लागि यो 2-8 को चाहिँ सम्बन्ध रह्यो। तपाईँको घाँटी, तपाईँको बाणी, तपाईँको धन सम्पदा भित्रमा चाहिँ राहुदेव प्रवेश गर्नुभयो। यो भनेको प्रायः जसो धन सम्पदाहरू चोरी हुनु, परिवारमा ठुलो सङ्कट आउनु अथवा चाहिँ अनावश्यक रूपमा चाहिँ धन सम्पत्ति क्षति हुनु, सङ्गठन रूपमा आफ्नो चाहिँ मान सम्मान डिग्निटीमा चाहिँ दाग लगाउनु, प्रश्न उठाउनु भन्ने कुराहरू पनि हुन्छन्। यी कुराहरूमा चाहिँ सचेत रहन जरुरी छ। हुन त स्वराशिको भएकोले धन आउन सक्छ। धन आउँदाखेरि सबैतिरबाट आउँछ, सज्जनका धन पनि आउँछन्, असज्जन अथवा गैर सज्जनका धन पनि आउँछन्। त्यो कुराहरू चाहिँ तपाईँले अति नै सचेत रहनुहोला। बिना कारण इल्जामहरू लाग्न पनि सक्छन् बाणीमा अति नै सचेत रहनुहोला। तपाईलाई पनि फिल्टरको जरुरी छ। जस्तो कुरा हो त्यो सामाजिक महत्त्व, आर्थिक महत्त्व अथवा कुनै पनि महत्त्वको पहिला विचार गरेर मात्रै कुनै पनि कुराहरू बोल्दा अति नै सावधान रहनुहोला। खानपिन अति नै सावधान रहनुहोला। घाँटी जन्ने समस्याहरू तपाईलाई दिन सक्छ। यो घाँटी जन्ने, घाँटी दुखाइ, घाँटी मर्काई अथवा चाहिँ घाँटीको करेक्सन भन्ने कुराहरू हुन्छ। यो चिजबिजहरूको लागि तपाईँ त्यति नै रहनुहोला। र खानपान, राहु द्वितीय घरबाट गइसकेपछि चाहिँ खानपान अति नै अति नै गडबड हुन्छ। अब शाकाहारी गर्नेहरूको लागि त ठिकै छ, गैर शाकाहारीहरूलाई चाहिँ अति नै सावधान जरुरी छ, जसले गर्दा तपाईँलाई स्वास्थ्यमा समस्या दिन्छ, धनको क्षति पनि प्रमिस गर्छ। त्यस्तै गरी कुम्भ राशि अथवा कुम्भ लग्न राशि हुनेहरूको लागि यो समयमा के छ भने लगनमै राहु आउनु भनेको चाहिँ टाउकोमै हाई लेभलको, है मैले भनेको दुईटा सूर्य र चन्द्रमाको जुन हाई एनर्जी छ त्यो टाउकोमा पर्यो भने चाहिँ शरीरको लागि चाहिँ अति नै सावधान रहन जरुरी छ कि तपाईँलाई वैचारिक फ्लक्चुएसन गराउँछ, तपाईँको सोच फ्लक्चुएसन गराउँछ, तपाईँले विभिन्न खाले आइडियाहरू लिएर आउनुहुन्छ, राहुजन्य आइडियाहरू लिएर आउनुहुन्छ। राहुको आफ्नो घर पनि हो, तपाईँलाई रोयल पनि बनाउँछ, भिजन पनि दिन्छ, सबै मान्छेले तपाईँलाई हेर्न पनि आउँछन्, यो मान्छेले के गरिरहेछ, यो के भयो, यो आकस्मिक रूपमा कसरी परिवर्तन भयो, यत्रो जादुमय शक्ति कहाँबाट आयो भन्ने पनि हुन्छ। बृहस्पतिको नवम दृष्टि नै परेको छ, लगनमै परेको छ, जसले गर्दाखेरि यो समय तपाईँलाई कार्तिक महिनासम्म अति नै महत्त्वपूर्ण रहन्छ। तर जुन तपाईँको डुअल स्पिकिङ हुन्छ, यही बेलामा हो व्यक्तिहरू चाहिँ आफैसँग कुरा गर्ने हुन्छन्, आफैसँग बेखुसी गर्ने हुन्छन्, दुनियाँ देखेर चिडिने हुन्छन् कि मान्छे आए फेरि मलाई समस्या दिन आइरहेछ नि क्या, फेरि मलाई दुःख दिन्छ नि क्या, यी मान्छे बदमास नै हुन् कि क्या हो भन्ने जुन तपाईँको डायलग खेल्छ, जुन तपाईँको चाहिँ भित्री मनोवाद चलिरहेको छ, यो मनोवादको चाहिँ उपचार हुन जरुरी छ। कुनै पनि गुरु, आश्रम, मन्त्रको सहारा लिन जरुरी छ, कुनै पनि इन्टरटेनिङ चिजबिजहरूको चाहिँ सहारा लिन जरुरी छ। होइन भने यसले मनोवादिक रूपमा चाहिँ गएर राहुले फियर क्रिएट गर्नुहुन्छ, अनटच टेरिटोरीमा लिएर जानुहुन्छ। जहाँ जहाँ तपाईँ आज 18 वर्षसम्म जान सक्नु भएको थिएन त्यस्ता त्यस्ता क्षेत्रहरूमा लिएर जानुहुन्छ, किनभने ऊर्जा हाई छ। जहाँ राहु छिर्नुहुन्छ त्यहाँ ऊर्जा हाई छ। अघि नै भनिसके दुईटा बिन्दुहरू जोडिने ठाउँ हो, त्यो जोडिसकेपछि सारा ग्रहको ऊर्जा गएर त्यहीँ गएर फोकस हुने भएकोले यो फोकस ऊर्जाले चाहिँ तपाईँलाई माथि पनि लैजान्छ र यही फोकस ऊर्जाले तपाईँलाई शारीरिक समस्या पनि दिन सक्छ र यही फोकस ऊर्जाले तपाईँलाई दुनियाँको नजर तपाईँमाथि पर्न पनि सक्छ। यस कारणले गर्दाखेरि अब यो नजर, यो जीवनको चाहिँ उच्च ऊर्जालाई कसरी व्यवस्थित गरेर उच्च कोटिको जीवन बिताउने भन्ने कुराको निर्णय भने तपाईँको हातमा रहन्छ। जब तपाईँको जन्मको नक्षत्रहरू फरक पर्न सक्छ, यी कुराहरू भने अध्ययन गराउनु होला। तपाईँको चिनामा कति अप्ठ्यारो परिवेश छ या माथि फड्किने परिवेश छ भन्ने कुराहरूको आकलन पनि गर्न जरुरी छ। त्यस्तै गरी मीन राशि र मीन लगन राशिको लागि चाहिँ षष्ठमा केतु, द्वादशमा राहु, काममा टाइममा काममा जान मन नलाग्नु, निन्द्रा नलाग्नु, चिन्ताले सताउनु, मन विचलित हुनु, खर्चलाई लिएर मन आत्तिनु, यो कुराहरू हुन्छ। र राहु प्रायः जसो द्वादशबाट जाँदै गर्दाखेरि तपाईँ कतिपय भाइटल पोस्टमा हुनुहुन्छ भने अति नै सावधान रहनुहोला। ठुलो लामो दूरीको यात्राहरू गर्दै हुनुहुन्छ भने पनि सावधान रहनुहोला। जस्तो यो राहु पूर्वभद्रा भनेको चाहिँ फ्लाइटहरू हुन्छ, कतिपय फ्लाइटहरूमा तपाईँ जाँदै हुनुहुन्छ भने अलिक सावधान रहनुहोला कि तपाईँलाई जेटल्यागहरूले अति नै हेल्थ जन्ने कुराहरू लिन सक्छ। र तपाईँको यो दाहिने काँधको कुराहरू भए, घुँडाका कुराहरू भए, घाँटीका कुराहरू भए, आँखाका कुराहरू भए, यी चिजबिजहरू चाहिँ अलिक केयर गर्नु जरुरी छ, जसले गर्दा तपाईँलाई स्वास्थ्यको रूपमा मद्दत गर्नेछ। र शनि लगनमै आएको हुनाले तपाईँको पर्सनल ग्रुमिङ कि तपाईँ how I look beautiful, how my personality, how my जति पनि यो म कस्तो देखिन्छु, म कस्तो प्रभावी व्यक्ति छु, म कति अरूमाथि प्रभाव पार्न सक्छु, म अरूलाई कति सेवा गर्न सक्छु भन्ने कुराको चिन्तन गर्नु तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। र यसमा व्यायाम गर्नु, शरीरमा सल्टेसन, कम्तीमा पनि शनिबार सल्टेसनको त्याग गर्नु अति नै महत्त्वपूर्ण हुन्छ, जसले गर्दा तपाईमा जति पनि यो शनिजन्य हीन भावना हुन्छ, जति पनि कुराहरू हुन्छ, त्यो कुराहरूबाट तपाईलाई एक किसिमले मुक्ति पनि दिन सक्छ र तपाई अगाडि बढ्दै जानुहुनेछ। राहुको यो उच्च ऊर्जा तपाईको खर्च स्थानमा परेकोले तपाईको खर्चमा वृद्धि हुने, तपाईलाई भोगविलासका चिजबिजहरूमा चाहिँ बढी आनन्द लिन पर्ने अथवा चाहिँ आरामले बसौँ, आरामले सुतौँ, आरामले मलाई कसैले डिस्टर्ब नगरोस्, कसैले मसँग धेरै कुरा नगरोस्, प्रति जवाफ नगरोस्, म मन लागेको बेलामा काममा जान परोस् भन्ने कुराहरूको जस्तो त्यो तपाईलाई चिन्तन जुन आउन सक्छ, त्यो चिन्तनलाई हटाएर शनिको भावनालाई चाहिँ बुझेर कार्यहरू अगाडि गर्दै जानुभयो भने अगाडि सफल पनि हुँदै जानुहुनेछ। यसरी मैले राहु भनेको के हो, कसरी यो राहुको सञ्चरणलाई अति नै प्रभावी मानिएको छ भन्ने कुराहरूको व्याख्या गरेँ र यो सम्पूर्ण कुराहरूको अवगत पनि गराउने प्रयत्न गरेँ। यसरी मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र तपाईको घरमा पनि यी राशि तथा लगनका व्यक्तिहरू छन् भने उहाँसम्म पुर्याइदिएर यो समयलाई के गर्न सकिन्छ, किन यस्तो भइरहेको छ, यो लोक किन यसरी सोचिरहेका छन् भन्ने कुरामा यो राहुको प्रभाव मैले तपाईहरू सम्पूर्णलाई बताएँ। यति भन्दै आजको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको भावसहित आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।